साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ म चाहिँ के गर्नु जाँदैछु भने म बाख्रालाई देखाउँछु तपाईँहरूलाई फास्टपल्ट। आज आमाले मलाई यति डर खिलाइदियो कि बाख्रा मर्नु आँटेको छ, थरथर काम्दैछ भने बिचरा भोक लागेर यसको भुँडी सेपेटा भएको रहेछ अनि आमाले मर्नु आँटेको छ अरे। आमाको काम अस्ति झेटुका त बाख्रालाई पनि लगाइदियो साथीहरू। आमाले त कस्तो घिनलाग्दो देखिरहेको छ, बरु नलगाइदिएको भए राम्रो देखिरहेको थियो। बिचरा मर्नु आँटेको थियो भनेर बिहान बिहानै मलाई डर खिलाइदिएको आमाले। कति मजाले दुध खाएँ मैले खुवाइदिएको थिएँ। र अब म चाहिँ भात खान्छु ल। यता बेलुकाको निगु सब्जी, तामाको सब्जी, यो चाहिँ कच्चुको लताको दाल अरे, कच्चुको लता र आउटेङ्गा छ यसमा। खाएँ ल मैले भन्नु। फर्स्ट टाइम खाएको मैले कच्चुको लताको दाल। साथीहरू मैले चाहिँ भात खाइसकेँ, अब थालबाटी धुनुपर्ने हुन्छ। यता छ थालबाटी, अब म चाहिँ थालबाटी धुन्छु। यति बेसी छ थालबाटी। ओठको घाउ कस्तो दुख्दैछ, पोल्यो। थालबाटी धुन्छु म। साथीहरू हाम्रो आमाले चाहिँ के गर्दैछ तपाईँहरूलाई म देखाउँछु ल। उहाँ हेर्नु सक्नुहुन्छ बगान सफा गर्दैछ। तपाईँहरूलाई मैले रोपेको फुल देखाउँछु ल, कस्तो राम्रो छ। ढ्यान हेर्नु, यो मैले रोपेको फुल।
यो खुर्सानी सार्दिनँ नि, यो खुर्सानी सार्दिनँ है।
क्या बोल्ता
खुर्सानी पुली हौ, सार्दिनँ भनेको।
हो, खुर्सानी पुलिस सर्दिने अरे। मकै भएको रहेछ फुपूहरूको खाने बेला, तर क्या गर्नु। अब चाहिँ म र आमा भएर खुर्सानी रोप्नुको लागि मल बोक्ने बस्तामा आमाले खन्नु हुँदैछ। के खुर्सानी रोप्ने?
राँगे रोप्ने हौ, राँगे।
राँगे रोप्ने अरे, राँगे खुर्सानी। आफ्नो घरमा खुर्सानी भयो भने त किनेर पनि खानु पर्दैन, मागेर पनि खानु पर्दैन, दामी हुन्छ आफ्नो घरमा भयो भने त है। मेहनत गर्नुपर्छ, सबै थोक हुन्छ अरे नि त। सुँगुरको आलुको छेउको मल लिनु हुँदैछ, ग्वाली यता छ। यति गरम छ, दिन धुम्मिएको छ र पनि यति बेसी बाफ छ। हामीहरूको चाहिँ यहाँ खुर्सानी फलेछ, दुईवटा पाकिरहेको छ, अरू त पाएकै छैन। यहाँ चाहिँ अब खुर्सानी रोप्ने अरे, राँगे खुर्सानी। यो चाहिँ मैले पहिला रोपेको फुल, बेङ्गलोरबाट केरलाबाट आउँदाखेरि यो रोपेर गएको थिएँ म फेरि बेङ्गलोर। अनि यो चाहिँ अस्ति आमाले सार्नु, सबै बाख्राले ठुट्टै पार्छ नि त्यो दुध खाने बाख्राले, यति बेसी खान्छ फुलहरू। त्यो बाख्रा दुइटाले खाएर खाएर खतम पारिदिइसक्नु आँट्यो। साथीहरू यो पनि ल्याइसकेँ, उता एउटा यता एउटा। अब राँगे खुर्सानी रोप्छ अनि भोलि पर्सि फलेपछि तपाईँहरूलाई म देखाउँछु ल, फल्छ कि फल्दैन अनि देखाउँछु ल। मेरो मलसल सबै बोकिसकेर पनि म चाहिँ यहाँ बसिरहेको छु बागरमा। यति बेसी गरम छ, यति बेसी गरम, घाम टट्टेको देख्न सक्नुहुन्छ, यति बेसी गरम छ साथीहरू, भन्नु पर्दैन। छि साथीहरू, यसले बाख्रासँग पप्पी खानु आँट्दैछ।
दारी खाइदे।
छि दारी खाइदियो अरे।
दारीमा खाइदे।
र अब कति दिनको बादमा फेरि बहिनीले आज फेरि गाना गाएर सुनाउँछ ल, म भन्छु। लु गा त नानी।
Samia eh eh waka waka eh eh Samia nia senklewa Eastern Africa. Samia nia eh eh waka waka eh eh Samia senklewa This is Africa.
अरे बाबा, धन्यवाद गर्दै अब ढोक।
धन्यवाद धन्यवाद। तर तर घुमेरी घुमेरी तेरी घाघरा भोलि।
गाइस हामीले चाहिँ दरेम दरेम मकैबारी दरेम दरेम भन्ने गानामा चाहिँ दह्रो भिडियो बनाएँ। कसरी बनाइस्? त्यसलाई हरियो काँक्रा कडेम कडेम गर्छ अरे, त्यसलाई काँक्रा चाहियो अरे। बाले माग्दाखेरि काँक्रा दिएन नि त, त्यही भएर रिसाउँदैछ। हामी चाहिँ यसरी भिडियो बनाउँदै थियौँ। उहाँ हेर्नु कस्तो मजाले बात। लिनुहोस् न, किन मर्न खोजेको, लिनुहोस् न। साथीहरू यसलाई काँक्रा दिएन भनेर रुँदैछ। म बालाई काँक्रा मागेर ल्याइदिनु पर्यो, दरेम दरेम गर्छ अरे नि त। साथीहरू अब हाम्रो बहिनीले मकैबारी दरेम दरेममा भिडियो बनाउँछ, काँक्रा चाहिँ ल्याइदिएछ आमाले मागेर। अब हेर्छु बनाउँछु कि बनाउँदैन, खतरा रुँदैछ। ल इला काँक्रा ल साथीहरू, यसले चाहिँ काँक्रा छिलिँदैछ, भिडियो नबनाउने अरे, काँक्रा मात्रै खाने अरे। भिडियो बनाउनुको नपाएर रोएर रोएर अहिले काँक्रा दियो बोजूले, अनि काट्दैछ। यता हेर न, हेर न, हाई भन्दैन सबैलाई, हाई भन्दैन छिटो। बाबु, दिदी कसरी रुँदै थियो यस्तरी? दिदी रुको देखाएको। अब म चाहिँ आँगन झाडु मार्छु, यता सुइँ सुइँ गरेर तपाईँलाई झाडु मारिसकेँ। तेरो रात पनि पऱ्यो, लाइट आजसम्म आएको छैन। यता चाहिँ आमाले दाल घोल्नु हुँदैछ, अझै भात पाएको छैन, दाल घोल्नु हुँदैछ आमाले चाहिँ। के दाल हो म्याडम?
कालो दाल।
कालो दाल अरे। ओ my God, तेरे नाम हमने यस्ता अरे मर्चे चाहिँ अरे। फेरि यता ओइ, अघि के भिडियो बनाउनु पाएन भने रुको। अब म चाहिँ भात खाने, यति बेसी गरम छ। मासु लिनु पठाएको अरे, मासु भेटेन अरे भन्छ। म त कस्तो मासु खानु मन लागेछ। यो ओठ यति बेसी दुख्दैछ। साथीहरू, भात खाइसकेँ। भात खाएको चाहिँ भिडियो गरिनँ मैले, किनकि फोनमा ब्याट्री थिएन, बल्ल लाइट आएको थियो नि त, त्यही भएर ब्याट्री फोनहरू फोन चार्ज गर्दै थिएँ नि त। भात खाइसकेँ, अब फेरि फोन चार्ज गर्छु, फोनमा बेसी ब्याट्री त छैन, त्यही भएर मैले चाहिँ एकछिन भिडियो बनाउँछु भनेर चाहिँ निकालेर ल्याएँ। अब थालबाटी सालबाटी धुने, नुहाइधुवाइ गर्ने, त्यहाँबाट सुत्ने हो। यता आमाले मोल्नुहुन्छ, म चाहिँ धुन्छु, म फोन चार्ज लगाएर आउँछु ल। साथीहरू, म चाहिँ नुहाइधुवाइ गरिसकेँ, अब सुत्नु पर्ने हुन्छ। भिडियो सिडियो एडिट गरेर तपाईँलाई भिडियो कस्तो लाग्छ कि लाग्छ राम्रोसँगले हेर्नु होला। अनि सबैजनालाई बाई बाई, गुड नाइट।